हामी लगभग 24 गते ठुलो जनप्रदर्शन, हामी लगभग लाखौँको सङ्ख्यामा हामी सम्मानित अदालतले हाम्रो कुरो सुनाइ भएन, कुलमान घिसिङलाई पुनर्निर्माण गरेन भने हामी यसको विकल्पमा ओर्लिने छ। यो कास्टिङ मात्र हो, बाँकी ठुलो चाहिँ हाम्रो फिल्म बाँकी नै छ, प्रदर्शन बाँकी नै छ।
जस्तो कुलमान घिसिङले आफ्नो कार्यकालमा चाहिँ धेरै भ्रष्टाचार गरेको, आफ्नो आफन्तलाई चाहिँ करोडपति बनाएको र अकुत रूपमा चाहिँ सम्पत्तिहरू जोडेको भन्ने एक किसिमको आरोप पनि छ, यसलाई कसरी लिनुहुन्छ?
यो पटक्कै होइन, यो चाहिँ तस्करी भ्रष्ट नालायक सरकारले उनीहरू आफैले गर्यो, जो आफ्नो खालको हरेक खालको विद्युत चाहिँ सम्बन्धी उनीहरूको आफ्नो खालको फ्याक्ट्रीहरू हरेक इन्भर्टर जेनेरेटरहरू चलाउन नपाएपछि, जो नालायक सरकार आफन्तहरूले चलाउन नपाएपछि यसलाई फेरि अन्धकार नेपालमा लगेर कुलमानलाई फेरि हटाइसकेपछि आफ्नो खालको मान्छेलाई राखेर त्यो ठाउँमा उनीहरूको हरेक धन्दाहरू व्यवसायहरू चलाउने र पैसा कमाउने दुई नम्बरी तस्करी खोरमा यो सरकार जान लागेको हुँदाखेरि यो चाहिँ उनीहरूको त्यो प्रवृत्ति हो र कुलमानले त्यसरी कमाएको छैन। कुलमान जस्तो सच्चा नागरिक र सच्चा प्रशासन कर्मचारी यो देशको।